The centripetal force on a body when it moves in a circular path is भनेको छ। Centripetal force on a body. हेर, अब सेन्ट्रिपेटल फोर्स भनेको के हो त भन्दाखेरि जस्तो सिम्पली तिम्रो एउटा यस्तो सर्कुलर मोसनमा घुमिरहेको छ बडी। अब यो घुम्दाखेरि के हुन्छ त भन्दा एकदमै स्पिडमा घुमाउँदाखेरि त यो उडेर बाहिर जान सक्छ अब्जेक्ट त हो। यहाँ सपोज अब्जेक्ट कुनै छ, तर यो बाहिर नगएर सर्कुलर मोसनमा घुमिरहेको छ हो। त्यसलाई भनेपछि हरेक पोइन्टमा त्यसलाई भित्र तान्नु पऱ्यो कि परेन? भित्रतिर तान्नु पऱ्यो नि त, यस्तो बाहिर उछिटेर नजाओस् भनेर होइन। हो, त्यो तान्ने फोर्स नै के हो त? सेन्ट्रिपेटल फोर्स हो। सबैतिर के हुन्छ? सेन्ट्रिपेटल फोर्स हुन्छ। हेर, हरेक पोइन्टमा यो बिचको सेन्टरतिर रिडाइरेक्ट हुन्छ। भनेको मिनिङ यो पोइन्टमा हेर्ने भने सेन्ट्रिपेटल फोर्स के हुन्छ? योसँग 90 डिग्री हुन्छ। यो पोइन्टमा हेर्ने भने यस्तरी जान्छ त्यो ट्यान्जेन्ट, यो ट्यान्जेन्ट हो है। सो यति बेला यसमा 90 डिग्री हुन्छ, हरेक पोइन्टमा 90 डिग्री हुन्छ, हरेक पोइन्टमा होइन। हो, त्यो सेन्ट्रिपेटल फोर्स है। मैले यसमा त्यति धेरै मिनिङ छैन यो एङ्गलको कुराहरू, तर you need to know है। अब तिमीलाई अलिकति के भनेको छ भन्दा क्वेसनले, यो तिमीलाई डिराइभ पनि गर्छौ 11मा होइन, तर हामी सिम्पली न्युटन्स ल अफ मोसनबाट डिराइभ गरेर हेरौँ है। You know, अब फोर्सको फर्मुला के हो? न्युटनले भनेअनुसार मास टाइम्स एक्सेलरेसन हो, यो क्रस होइन है, एक्सेलरेसन है। सो मास टाइम्स एक्सेलरेसन हो, फोर्स इक्वल्स टु एमए हो। अब यो त सेन्ट्रिपेटल फोर्स हो। सेन्ट्रिपेटल फोर्समा you need to put the formula for centripetal acceleration हो, जसको भ्याल्यु हुन्छ एम। यो पनि तिमीले डिराइभ गर्छौ, तर फर is होइन, हामीले यहाँ डाइरेक्ट लेख्छौँ नि त, भी स्क्वायर बाई are भयो। यो चाहिँ के हो त? सेन्ट्रिपेटल एक्सेलरेसन है। सो यो जुन छ, this is what, this is centripetal. यो तिमीले सम्झिराख है, यो फर्मुला थाहा हुनुपर्छ। जस्तो मैले अचानक लेखेँ होइन, तर तिमीलाई थाहा छ भने त भइहाल्यो, तर थाहा छैन भने पनि you need to keep in mind है। सो हामीले अरू क्वेसनहरू पनि गर्छौँ, I guess यस्तो फर्मुला रिपिट हुनसक्छ। सेन्ट्रिपेटल के भन्छ अरे? एक्सिलरेसन है। यो कुरा भइहाल्यो। अब ल let's move on. So यो भयो मास इन्टु एक्सेलरेसन। यो यहाँ छ छैन, यहाँ के को फर्ममा छ? ओमेगाको फर्ममा छ। ओमेगा भनेको के हो? एङ्गुलर भेलोसिटीको जस्तो कुरा भयो होइन। सो यहाँ त लिनियर भेलोसिटी छ। सो हामीले के गर्नु पर्यो त? लिनियर भेलोसिटीलाई एङ्गुलर भेलोसिटीमा चेन्ज गर्नु पर्यो। त्यसको एउटा रिलेसन छ कि हो। अब त्यो रिलेसन चाहिँ हामी लेख्छौँ। ल हेर, अब हेर मास, अब यो रिलेसन लेख्नु पर्यो है। अब हेर तिमीलाई मैले सजिलो रिलेसन दिन्छु यहाँ। भी जुन छ नि, जुन चाहिँ लिनियर भेलोसिटी हो, that is equal to angular velocity times the radius. Radius के को? अघि मैले भनेको थिएँ नि सर्कुलर मोसनमा चाहिँ यहाँदेखि यहाँ रेडियस हुन्छ नि त होइन। हो, यस्तो रेडियसको कुरा चाहिँ हामीले गरिरहेको छौँ है। सो त्यो रेडियस भयो है। अब भीको ठाउँमा के लेख्नु पर्यो तिमीले? ओमेगा are लेखिदिनु पर्यो, सिम्पली स्विच it होइन। सो भीको ठाउँमा के लेख्नु पर्यो त? ओमेगा, यो डब्ल्यू होइन है, ओमेगा हो, आर डिभाइड बाई are, यिनीहरूको चाहिँ स्क्वायर होइन। यो त भइहाल्यो। अब यहाँ हेर, अब एम, अब यो त आर त क्यान्सल हुनसक्छ नि त होइन। सो त्यो आधारमा हामीले खोल्न खोजिरहेको छौँ। सो आर स्क्वायर भयो, तल आर मात्रै भयो, यो आर र स्क्वायर काटियो। So M omega square R भयो। बुझ्यौ नि? सेन्ट्रिपेटल फोर्स कति हुँदो रहेछ त? एम ओमेगा स्क्वायर are हुँदो रहेछ। अब यहाँ छ कतै हेर त, M omega square R, M omega square R यहाँ रहेछ। This is the correct answer. So option D के भयो त? तिम्रो करेक्ट आन्सर भयो है।